सहकारी ठगी प्रकरणमा रवि लामिछानेसँग दोस्रो दिन बयान सुरु। दुर्गा प्रसाईलाई रिहा गर्ने आदेश विरुद्ध पुनरावलोकन गर्दै सरकार। काठमाडौँ महानगरका मेयर बालेन भन्छन्, तीनकुने सरकारले व्यक्तिको जग्गा लुटेर राखेको स्थान हो। जग्गा लुटिएको मेरो उमेरभन्दा बढी समय भयो, सरकारले केही गरेन। प्रचण्डले नेपालमा अस्थिरताको बिउ रोपेको नेकपा एमालेका महासचिव शंकर पोखरेलको भनाई। भीम रावल पार्टीबाट आफै निस्किएको पोखरेलको जिकिर। भीम रावल सामु कम्युनिस्ट शब्द बिनाको पार्टी खोल्ने सहितका 3 विकल्प। नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीको प्रश्न, सम्पत्ति शुद्धिकरणको मुद्दामा अब को बाँकी रहन्छ? सरकारी प्रयोजनका लागि नेपाली उत्पादन मात्रै खरिद गर्न मन्त्री भण्डारीको आग्रह। भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको 92 वर्षको उमेरमा निधन। सिंहलाई श्रद्धाञ्जली दिँदै प्रधानमन्त्री ओलीले भने उहाँसँग भएका संवादहरू सम्झिरहेको छु। संसदमा राजनीतिक दललाई छुट्याएर हेर्न सकिँदैन, सांसदको भूमिका पनि राजनीतिक दल सापेक्ष नै हुन्छ। नेकपा एमालेका सचिव योगेश भट्टराईको टिप्पणी। काम गर्ने इच्छा शक्ति भयो भने देशमा प्रशस्त सम्भावना रहेको उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। लुम्बिनी र कर्णाली प्रदेश सरकारबीच 19 बुँदे साझा प्रतिबद्धतामा हस्ताक्षर। खाँदबारी किमाथाङका सडक चाँडो सञ्चालनमा ल्याउन ऊर्जा मन्त्री दीपक खड्काको आग्रह। 3 विश्वविद्यालयका उपकुलपतिद्वारा प्रधानमन्त्री समक्ष शपथ ग्रहण। जनकपुर धामका व्यापारीहरू आन्दोलित, सडक अवरुद्ध। दलगत ट्रेड युनियन खारेजी स्वीकार्य नहुने 5 संगठनको चेतावनी। जनआन्दोलनमा कर्मचारीको योगदान नभुल्न सुझाव। कर्णाली र लुम्बिनी प्रदेश सरकारबीच 19 बुँदे सम्झौता। गाउँपालिका, नगरपालिका र जिसस महासंघद्वारा प्रधानमन्त्रीको ध्यान आकर्षण। मेला महोत्सवले देशको अर्थतन्त्रलाई लयमा ल्याउन प्रत्यक्ष रूपमा प्रभाव पार्ने उप प्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। वन र बाघबारे प्रधानमन्त्रीको कुतर्क। नेपालमा वन क्षेत्र 30% र बाघ 150वटा भए पुग्छ। रोटरी इन्टरनेसनलले स्वस्थकर बुढ्यौली विषयमा कार्यक्रम सञ्चालन गर्ने। हुम्लाको सर्केगाड गाउँपालिका 1 तुम्च गाउँका नागरिकलाई 9 रुपियाँको नुन किन्न 2500 खर्च। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका महासचिव मोहन वैद्य किरण अस्पताल भर्ना। सुगरको उपचार गर्ने भन्दै घरमा आएका नक्कली डाक्टरले लुटे सुनचाँदी र 3 लाख रुपियाँ। अन्तर्राष्ट्रिय खबरमा यमनको साना अन्तर्राष्ट्रिय विमानस्थलमा भएको बम आक्रमणमा WHOका प्रमुख जोगिए। पाकिस्तानमा पूर्व प्रधानमन्त्री खानको रिहाईका लागि भएको आन्दोलनमा सहभागी थप 60 जनालाई सजाय। जापान एयरलाइन्स साइबर आक्रमणबाट प्रभावित। भारतमा बस दुर्घटना हुँदा 4 जनाको मृत्यु। र खेल खबरमा जनकपुर बोल्ट्सले आजदेखि ट्रफी परेड गर्ने र इङ्ग्लिस प्रिमियर लिगमा अग्रता जोगाउन नसक्दा घरेलु मैदानमा हार्यो चेल्सी।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग दोस्रो दिन पनि बयान सुरु। यस सम्बन्धी प्रसंगबाट। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दाका आरोपी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको जिल्ला अदालत कास्कीमा दोस्रो दिनको बयान सुरु भएको छ। अदालतका सूचना अधिकारी सुरज अधिकारीले जिल्ला न्यायाधीश नीतिश राईको इजलासमा लामिछानेको बयान सुरु भएको जानकारी दिए। उक्त मुद्दाका अर्का प्रतिवादी छविलाल जोशी र लीला पछाईको बयान सकिएपछि बिहिबारदेखि लामिछानेको बयान सुरु भएको थियो। लामिछानेको बयान सकिएपछि इजलासले तोकेअनुसार अर्का प्रतिवादीको बयान सुरु हुने अधिकारीले बताए। उक्त सहकारी ठगी मुद्दामा लामिछाने, जोशी, पछाई, कृष्णबहादुर गुरुङ र रामबहादुर खनाललाई बयानका लागि गत सोमबार अदालतमा उपस्थित गराइएको थियो। सबै प्रतिवादीहरूको बयान सकिएपछि मात्र थुनछेकको बहस र आदेश हुने अदालतले जनाएको छ। गत आइतबार जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सहकारीको रकम अपचलनको आरोपमा रासोपा सभापति लामिछानेसहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। लामिछानेमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरिएको जनाएको छ। लामिछानेसहित 19 जना विरुद्ध संगठित अपराधमा समेत मुद्दा चलाइएको छ। यस्तै लामिछानेसँगै खनाल, जोशी र पछाई विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर गरिएको सरकारी वकिलको कार्यालयले जनाएको छ।
आपराधिक लाभ सम्बन्धी मुद्दामा अनुसन्धानमा रहेका दुर्गा प्रसाईलाई रिहा गर्ने सर्वोच्चको आदेश विरुद्ध सरकार पुनरावलोकनमा जाने भएको छ। बन्दी प्रत्यक्षीकरणको रिटमा पुस 5मा सर्वोच्च अदालतका न्यायाधीशद्वय नहकुल सुवेदी र सारङ्गा सुवेदीले प्रसाईलाई थुना बाहिर राखेर अनुसन्धान गर्न आदेश गरेका थिए। सो आदेश विरुद्ध पुनरावलोकनको निवेदन दर्ता गर्न लागि महान्यायाधिवक्ताको कार्यालयका प्रवक्ता सहन्यायाधिवक्ता सूर्यराज दाहालले बताए। उनले भने, सर्वोच्चबाट पत्र आएको छैन, पत्र प्राप्त भएपछि पुनरावलोकनमा जान्छौं। साइबर सम्बन्धी कसुरमा 40,000 धरोटीमा छुटेपछि प्रहरीले मेडिकल व्यवसायी प्रसाईलाई फेरि म्याद थप गर्न अदालतमा उपस्थित गराएको थियो। उनी विरुद्ध आपराधिक लाभ लिन नहुने कसुरमा पनि अनुसन्धान भइरहेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसपी होबेन्द्र बोगटीले बताए। भारतीय गुण्डा नाइके लरेन्स बिश्नोईको नाममा नेपालका व्यवसायीलाई धम्क्याएको आरोपमा पक्राउ परेका हरिश्चन्द्र फुयालसँग प्रसाईको कनेक्सन देखिएको छ। फुयालले दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानलाई सहयोग नगरे सिद्ध्याउँछु भनेर धम्की दिने गरेका थिए। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले दुई तिहाईको सरकारले केही काम नगरेको बताएका छन्। शुक्रबार प्रथम कोटेश्वर महोत्सवलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भने, तीन कुनेको मुआब्जा 50 वर्ष भइसक्दा पनि पाएका छैनन्। सरकारको मुख ताक्दा ताक्दै अहिलेसम्म मुआब्जा पाउने संकेत छैन। यसपालिको बहुमत दुई तिहाईको सरकार छ, तैपनि केही गरेकै छैन। उनले थप भने, कोही नेताहरू आएर आश्वासन दिनुभएको छ, मुआब्जा दिने प्रोसेसमा छ भनेर भन्नुभएको छ भने नपत्याउनुहोला, केही काम भएको छैन। यो एक हिसाबले सरकारले व्यक्तिको जग्गा लुटेर राखेको स्थान हो। यो सरकारले चाहे जतिखेर पनि गर्न सक्ने उनको भनाइ छ। अहिले पनि यो सरकारले काम गरेन भने कहिले गर्दैन उनले भनेका छन्। जग्गा धनीलाई विशेष धन्यवाद, 50औं वर्षदेखि मुआब्जा पाउनु भएको छैन। कमजोर सरकार हुँदा अपोजिसनले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो। मेयर बालेनले भने, यसपालि दुई तिहाईको सरकार छ, त्यही पनि केही गरेकै छैन, कुनै पनि प्रोसेस भएको छैन। व्यक्तिको जग्गा लुटेर राखिएको स्थान हो, यहाँको मुआब्जा दिनका लागि कुनै प्रक्रिया भएको छैन। चाँडै होस् भन्ने शुभकामना मात्रै दिन सक्छ। प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री मात्रै नभई स्थानीय सरकारको नेतृत्व गरिरहेको दल पनि सरकारमा हुँदा मुआब्जा विवाद समाधान नभए कहिल्यै पनि नहुने उनको भनाइ थियो। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, हाम्रो त अझ ओडा समिति पनि त्यही सरकारको हो। मेयर बालेनले भने, अहिले पनि यो काम भएन भने कहिल्यै हुँदैन। आफ्नो स्थानीय सरकारलाई बिस्तारै भन्नुहोला, मलाई पनि भन्नुहोला, हाम्रो त उमेर भन्दा पनि बढी भइसक्यो यहाँको जग्गा लुटिएको। उनले कोटेश्वरमा पहिलोपटक महोत्सव भएकोमा खुसी व्यक्त गर्दै यहाँको छुट्टै पहिचान झल्कने गरेर काम गर्न व्यवसायीलाई आग्रह गरे। कोटेश्वर केका लागि जाने भन्ने विशेषतालाई उजागर गर्नुपर्छ। के चिज यहाँ विशेष पाइन्छ भन्ने महोत्सवले उजागर गरोस्। नेपालमै बनेको सामग्री पनि यहाँ पाइयोस्, त्यो प्रोत्साहन यहाँका व्यवसायीले गर्दै जाउन्, मेयर शाहले भने। महानगरपालिकाका अनुसार तीनकुनेमा 46 रोपनी जग्गा छ, जसमध्ये 21 रोपनीको मुआब्जा वितरण भइसकेको छ। सरकारले मुआब्जाका लागि 15 करोड रुपियाँ छुट्याएकोमा प्रति आना 3 लाखका दरले 21 रोपनी 11 आना 2 पैसा 1.9 दाम जग्गाका धनीलाई 10 करोड 80 लाख रुपियाँ वितरण गरिसकेको छ। तर बाँकी 25 रोपनी जग्गाका धनीले हालसम्म मुआब्जा लिन मानेका छैनन्। उनीहरूले उहिलेको चलन चल्तीको भावमा मुआब्जा पाउनुपर्ने माग गरेका छन्। अहिलेको चलन चल्तीको भावमा मुआब्जा दिए राज्यलाई दोब्बर व्ययभार पर्ने सरकारी अधिकारीहरू बताउँछन्। तीनकुनेको सडक छेउका स्थानीयले पनि मुआब्जाको दावी गर्दै आएका छन्। सिनामंगलतर्फ र कोटेश्वरतर्फको सडक क्षेत्रको झण्डै 8 रोपनी जग्गामा स्थानीयको मुआब्जा दावी छ। महानगरपालिकाका अधिकारीका अनुसार जग्गा धनीले सडकको बीचबाट 25 मिटर दायाँ बायाँको जग्गाको पनि मुआब्जा पाउनुपर्ने माग गरेका छन्। तर सडक क्षेत्राधिकार राइट अफ वे भित्रको जग्गा पहिले अधिग्रहण गरिसकेकाले त्यसको मुआब्जा दिन नमिल्ने महानगरपालिकाका अधिकारी बताउँछन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले माओवादी अध्यक्ष प्रचण्डले नेपालमा अस्थिरताको बिउ रोपेको आरोप लगाएका छन्। शुक्रबार चितवनमा प्रेस चौतारी नेपाल चितवनले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै पोखरेलले अस्थिरतालाई प्रचण्डले विशेषता बनाउन थालेकाले ठूला दलबीच गठबन्धन गर्नु परेको समेत बताए। 32 सिटले चमत्कार गर्छ भन्दै जनतामा भ्रम छर्न खोजेपछि जनताले अस्वीकार गरेका दलले शासन गर्ने प्रवृत्तिलाई अन्त्य गरिएको उनले बताए। महासचिव पोखरेलले ठूला दलको गठबन्धन सरकारका लागि मात्रै नभई मुलुकको स्थायित्व र विकासका लागि भएको जिकिर गरे। अहिले ठूला दल मिलेर सरकार बनाए पनि आगामी निर्वाचनमा एक्ला एक्लै प्रतिस्पर्धा गर्ने उनको भनाइ छ। त्यस्तै महासचिव पोखरेलले पार्टीको मूल्य मान्यता र अनुशासनभित्र बस्न नसकेको कारण भीम रावललाई सदस्यबाट निष्कासित गर्नु परेको बताए। पार्टीले स्पष्टीकरण सोद्धा समेत त्यसलाई रावलले व्यवस्था गर्नुभएको पोखरेलले बताए। अन्य दुई नेताहरूलाई गरिएको निलम्बन भने सचेत मात्र भएको उनले बताए। निलम्बन पार्टीबाट बाहिर पठाउने काम नभएको बताउँदै उनले पार्टीभित्रै प्रभावकारी भूमिका खेल्न र भविष्यका लागि अनुकूल वातावरण बनाउन सो कार्य गरिएको बताएका छन्।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले भीम रावललाई पार्टीले निष्कासन गरेको नभई आफै निस्किएको टिप्पणी गरेका छन्। चितवनमा शुक्रबार पत्रकारहरूसँग कुराकानी गर्दै पोखरेलले पार्टीका हरेक निर्णय र नीतिको विपक्षमा अभियान चलाएर हिँडेपछि पार्टी सदस्य हो भनिरहन मिल्छ भन्दै प्रतिप्रश्न गरे। रावल एमालेको मूल्य मान्यता र अनुशासनभित्र बस्न नसकेको पोखरेलको भनाइ छ। संसदभित्रको संसदीय व्हिप उल्लङ्घन गरेकै दिनबाट भीम रावलले एमाले छाडिसकेको उनको जिकिर छ। संसद विघटनपछि ओलीको विपक्षमा उभिएका रावलले विश्वासको मतको विपक्षमा मतदान गर्नुको साथै एमसीसी पारित गर्ने समयमा पार्टीको व्हिप विपरीत संसदमा आफ्नो कुरा राखेका थिए। रावल आफू नेतृत्वमा रहेको ठाउँमा अरूलाई जंगी शासन लगाउने तर आफू भने अनुशासनमा नबस्ने प्रवृत्तिको नेता भएको पोखरेलको आरोप छ। पछिल्लो समय पार्टी कार्यालय बनाउन व्यापारी मिनबहादुर गुरुङले गरेको जग्गादान प्रकरणमा जथाभावी बोलेपछि पार्टीले रावललाई स्पष्टीकरण सोधेको तर त्यसको समेत बेवास्ता गरेकाले कारवाही गरिएको हो। पार्टी हित विपरीत निरन्तर अभिव्यक्ति दिएको आरोप लगाउँदै नेकपा एमाले पूर्व उपाध्यक्ष भीम रावललाई निष्कासित गरेसँगै उनी पार्टीविहीन भएका छन्। रावल निकटस्थहरूका अनुसार केही समयमै उनले नयाँ पार्टी घोषणाको तयारी गरेका छन्। त्यसरी नयाँ पार्टी बनाउँदा रावलले पार्टीको नाममा कम्युनिस्ट शब्द राख्ने छैनन्। बुधबारको एमाले सचिवालय बैठकले रावललाई पार्टीबाट निष्कासन गर्नुका साथै बिन्दा पाण्डे र उषाकिरण तिमसेनालाई 6 महिनाका लागि निलम्बन गरेको थियो। सचिवालय सदस्यहरूको विरोधका बावजुद नेताहरूमाथि कारवाही गरेको विषयमा एमाले भित्र र बाहिर समेत चर्चा भइरहेको छ। रावलले आफूसहित नेताहरूमाथि गरेको कारबाहीलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको स्वेच्छाचारी, हैकमवादी र तानाशाही प्रवृत्तिको उपज भनेका छन्। उनले एमालेमा रहेका देशभक्त इमान्दार नेता कार्यकर्तालाई त्यसको विरोध गर्न अपील समेत गरेका छन्। एमालेको कारबाहीपछि रावलले अब के गर्लान्? नयाँ पार्टी खोल्लान्, अर्को पार्टीमा प्रवेश गर्लान् वा एमालेमा रहेका आफ्ना निकटस्थहरू मार्फत कारबाही फिर्ता गराएर फेरि एमालेकै राजनीतिमा फर्केलान् भन्ने चासो राजनीतिक वृत्तमा बढेको छ। रावल निकटस्थहरूका अनुसार रावल सामु तत्काललाई यिनै तीन विकल्प छन्। यही सेरोफेरोमा रावलले छलफल र संवादलाई तीव्रता दिएका छन्, तर यी तीन विकल्पमध्ये कुनमा अघि बढ्ने भन्ने बारे उनले निर्णय गरिसकेका छैनन्। उहाँ राजनीतिक व्यक्तित्व हो, केही नगरी बस्ने कुरा हुँदैन। रावल निकट एक एमाले केन्द्रीय सदस्यले भने नयाँ पार्टी खोल्ने, अर्को पार्टीमा प्रवेश गर्ने वा एमाले गरेको कारवाही फिर्ताका लागि पहल गर्ने भन्ने विकल्पमा छलफल चलिरहेको छ। ती नेताका अनुसार तीन विकल्पमध्ये नयाँ पार्टी खोल्ने विकल्प नै उपयुक्त हुन सक्छ। त्यसका लागि रावलले केही तयारी समेत गरेका छन्। त्यसअघि उनले पत्रकार सम्मेलन गरेर आफ्नो आगामी यात्रा र रणनीतिबारे जानकारी गराउने तयारी गरेका छन्। पार्टीबाट निष्कासित भएपछि रावलले बिहिबार ओलीलाई लक्षित गर्दै आफू विरुद्ध सत्ताको उन्मादमा स्वेच्छाचारी र निरङ्कुश कदम चालेको आरोप लगाएका थिए। कारबाही गर्ने ओलीको अन्यायपूर्ण निर्णयको विरोध गर्न एमाले नेता कार्यकर्ताहरूलाई अपील गरेका रावलले सुदूरपश्चिमका आफू निकटस्थ एमाले नेता कार्यकर्ताहरूसँग के गर्दा उचित हुन्छ भनेर बिहिबार र शुक्रबार परामर्शमै समय बिताएका छन्। रावलका निकट सहयोगी अछामका दिपेन्द्र खत्रीले आफूसँगको भेटमा नेता रावलले नयाँ अभियान सुरु गर्ने संकेत गरेको बताए। अरू राजनीतिक पार्टीमा प्रवेश गर्ने कुनै योजना नरहेको र नयाँ अभियान सुरुवात गर्ने सोचमा हुनुहुन्छ। खत्रीले भने सुदूरपश्चिमका उहाँ अर्थात् रावलका समर्थक शुभेच्छुकहरूले एमाले गरेको निर्णय स्वीकार गरेका छैनन्। उहाँलाई नयाँ ढंगले अघि बढ्न नै सुझाव दिएका छन्। नयाँ पार्टी खोल्दा एमाले सहित अन्य पार्टीमा पेलिएका, हेपिएका र किनारामा परेकाहरू समेत सहभागी हुने रावलको बुझाइ छ। सबै पार्टीमा किनारामा परेका र राष्ट्रवादी सोच भएकाहरू एकीकृत हुने मौका समेत हुन सक्छ। त्यस्तो अवस्थामा नयाँ पार्टीको नाममा कम्युनिस्ट शब्द नझुन्ड्याउने सम्भावना बढिरहन्छ, खत्रीको भनाइ छ। आफू निकटस्थ र सहयोगीहरूसँगको संवादमा रावलले केही दिनभित्रै पत्रकार सम्मेलन गरेर आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्ने बताएका छन्। एक दुई दिनभित्र पत्रकार सम्मेलन गरेर ओलीको तानाशाही प्रवृत्ति विरुद्ध भण्डाफोड गर्नुहुन्छ। रावल निकट मानिएका एमाले अछामका नेता प्रकाश शाह भन्छन्, अन्य पार्टीमा प्रवेश गर्नुहुन्न, आफै पार्टी खोल्नुहुन्छ भन्ने हाम्रो अपेक्षा हो। त्यसो त रावलले 2066 सालमा पनि क्षेत्रीय पार्टी खोल्ने तयारी गरेका थिए। अखण्ड सुदूरपश्चिम आन्दोलनका क्रममा उनले पार्टी खोल्ने बारे तयारी गरे पनि बीचमै उक्त योजना थाँती राखेका थिए। दोस्रो विकल्प एकीकृत समाजवादीमा प्रवेश गर्न सक्ने विकल्प पनि रावल सामु रहेको केहीको भनाइ छ। किनभने एकीकृत समाजवादीले केही दिनअघि नेता वामदेव गौतम, रावल लगायतलाई पार्टीमा भित्र्याउन संवाद अघि बढाउने निर्णय गरेको थियो। उक्त निर्णयपछि एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले गौतमसँग छलफल गरे पनि रावलसँग छलफल गरिसकेका छैनन्। एकीकृत समाजवादी पार्टीका वरिष्ठ नेता प्रमेश हमालले रावल पार्टीमा आउन चाहे जतिसुकै बेला पनि ढोका खुल्ला रहने बताए। पहिला कुराकानी हुनुपर्यो, पछिल्लो घटनाक्रमसँग उहाँसँग कुराकानी हुन पाएको छैन। हमालले भने आउन चाहे पार्टीको ढोका जतिसुकै बेला पनि खुल्ला छ, तर पहिला कुराकानी हुनुपर्यो। रावलका लागि तेस्रो विकल्प हो आगामी केन्द्रीय कमिटी बैठक मार्फत कारबाही फिर्ता गर्न लगाउने। तर यो विकल्प रावलका लागि त्यति सहज भने छैन। एमाले उनीमाथिको कारबाही फिर्ता गर्ने पक्षमा छैन। एमाले केन्द्रीय कमिटीमा रावलको बहुमत हुँदा मात्र यो विकल्प उनका लागि सहज हुन सक्छ। भीम रावल निकट मानिएका एमाले नेता झपट रावल पार्टीभित्र आन्तरिक लोकतन्त्रको अभ्यासको नीति अगाडि सारेका अध्यक्ष केपी शर्मा ओलीले भीम रावललाई जिम्मेवारी विहीन हुँदै पार्टीविहीन बनाएर निष्कासन गर्नु दुखद भएको बताउँछन्। उहाँमाथिको कारबाहीले सुदूरपश्चिममा मात्र होइन, देशभरि ठूलो क्षति पुग्न सक्छ। उहाँ पार्टी नछाड्ने पक्षमा हुनुहुन्थ्यो। हामीले पनि त्यही आग्रह गरिरह्यौं। झपटले भने निर्णय सच्याउनु बाहेक अरू कुनै विकल्प छैन। नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले सम्पत्ति शुद्धिकरणको मुद्दामाथि प्रश्न उठाएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले यसरी कोही पनि बाँकी नरहने भन्दै प्रश्न पनि गरेका छन्। नेता भण्डारीले लेखेका छन्, सम्पत्ति शुद्धिकरणको मुद्दा जिल्ला जिल्लाबाट जसको जहाँबाट पनि चलाउने हो भने अब बाँकी रहन्छ को, बुझ्ने कोसिस गर। उनले थप्दै लेखे, प्रतिक्रियामा रमाउने साथीहरूले हतार नगरौं कि सत्यलाई सत्य थाहा हुन्छ। नेता भण्डारीको यो बयान रासोपा सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत जारी सुनवाईबीच आएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकारी प्रयोजनका लागि नेपाली उत्पादन मात्रै खरिद गर्ने बताएका छन्। उद्योगी व्यवसायीहरूसँगको छलफलमा मन्त्री भण्डारीले अबदेखि सरकारी प्रयोजनका लागि नेपाली उत्पादन मात्रै खरिद गर्ने बताए। बिहिबार मन्त्रालयले सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका 2081 कार्यान्वयनका विषयमा सरकारवाला निकाय र निजी क्षेत्रका प्रतिनिधिहरूसँग अन्तर्क्रिया गरेको थियो। अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री भण्डारीले सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका 2081 संघदेखि स्थानीय तहसम्म कार्यान्वयन गर्ने गरी सरकार अघि बढेको बताए। उनले सरकारले उद्योगी र उत्पादकहरूको श्रमप्रतिको सम्मान गर्ने गरी काम गरिरहेको पनि बताए। सरकारी निकायमा नेपाली सामग्रीहरू नै खरिद गर्न निर्देशन दिइसकेको उल्लेख गर्दै मन्त्रालय निर्देशिका कार्यान्वयन गर्न दत्तचित्त भएर लाग्ने उनले बताए। स्वदेशी उत्पादनलाई प्राथमिकता दिने उद्देश्यका साथ उक्त निर्देशिका जारी गरेको मन्त्री भण्डारीले बताए। मन्त्री भण्डारीले नेपाली सेना, नेपाल प्रहरी, निजामती कर्मचारी, सांसदहरूले पनि नेपाली पोसाकको प्रयोग गर्ने बताए। तर पोसाक गुणस्तर र माग अनुसार प्राप्त हुने गरी उत्पादन गर्नुपर्नेमा निजी क्षेत्रको ध्यानाकर्षण गराए। अन्तर्क्रिया सहभागी निजी क्षेत्रका प्रतिनिधिहरूले सरकारी मात्रै नभई निजी क्षेत्रमा समेत स्वदेशी वस्तुको प्रयोग अनिवार्य गर्न आग्रह गरेका छन्। महत्वाकांक्षी आयोजनालाई सफल बनाउन राष्ट्रिय मुभमेन्टको साथमा लैजाने, तल तलका निकायहरूसम्म पनि यसलाई कार्यान्वयन गर्ने कुरामा नेपाली उद्योगीहरूको, एसएमईजहरूको श्रमप्रतिको सम्मान गर्ने गरी जान्छौँ। मैले त्यसलाई अलि सुरुमा पनि अहिले मेरो कार्यकक्ष जानुभयो भने हामीले नेपाली उत्पादनकै प्रयोग गरेका छौँ। उनले भने, मैले सचिवज्यूहरूलाई निर्देशन गरेको छु। अबका खरिदहरू राजपत्रमा आइसकेपछि त भएन भने बेरुजु आउने कुरा त स्वाभाविक छ, तर हामी सबै नेपाली पेन कागज प्रयोग गर्छौँ, अहिले पनि गरिरहेका छौँ। सरकारी प्रयोजनका लागि हुने सबै खरिद प्रक्रियाहरूमा अबका फर्निचरहरूको कुरा आउला। सरकारी निकाय मन्त्रालयले खरिद गर्ने कुरामा नेपाली उत्पादन खरिद गर्न यो मन्त्रालय लाग्छ। मन्त्रालयले हालै सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका 2081 जारी गरेको छ। स्थानीय स्तरमा उपलब्ध स्रोत साधनको अधिकतम प्रयोग गरी स्वदेशी वस्तुको उत्पादन, रोजगारी सिर्जना, आयात प्रतिस्थापन तथा उत्पादित वस्तुको बजार प्रवर्धन गर्न सरकारले सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका 2081 तयार गरेको हो। भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको 92 वर्षको उमेरमा बिहिबार राति निधन भएको छ। उमेरसँग सम्बन्धित स्वास्थ्य समस्याका कारण उनी लामो समयदेखि उपचाररत थिए। बिहिबार घरमा अचानक बेहोस भएका उनलाई बेलुकी 8:06 नयाँ दिल्ली स्थित एम्समा मेडिकल इमर्जेन्सीमा लगिएको थियो। सबै प्रयासका बावजुद उहाँलाई बचाउन सकिएन र राति 9:51 उनलाई मृत घोषित गरियो, एम्सले जारी गरेको विज्ञप्तिमा भनिएको छ। सन् 1932मा पन्जाबमा जन्मिएका मनमोहन सिंहले सन् 2004देखि 2014सम्म दुई कार्यकाल भारतको प्रधानमन्त्री रहे। सन् 2024को लोकसभा चुनावमा अटल बिहारी वाजपेयी नेतृत्वको एनडीए विरुद्ध काङ्ग्रेसले विजय हासिल गरेपछि उनले पहिलो पटक सन् 2004मा प्रधानमन्त्री पदको शपथ लिएका थिए। उनले सन् 2009देखि 2014सम्म दोस्रो कार्यकाल सम्हालेका थिए। उनले सन् 2014मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई जिम्मेवारी सुम्पिएका थिए। सिंहले 33 वर्ष सेवा गरेपछि यसै वर्षको सुरुमा अवकाश विश्राम लिएका थिए। यसैबीच भारतीय प्रधानमन्त्री मोदी लगायतका सत्ताधारी दल र विपक्षी दलका नेताहरूले उनलाई एक असल एवं कर्तव्यनिष्ठ प्रधानमन्त्रीका रूपमा स्मरण गरेका छन्। प्रधानमन्त्री मोदीले सिंहको निधनको खबरले आफूलाई दुखी तुल्याएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधनप्रति दुःख व्यक्त गरेका छन्। एमाले अध्यक्ष समेत रहेका ओलीले विगतमा सिंहसँगै बसेको तस्बिर साझा गर्दै सिंहको निधनप्रति दुःख व्यक्त गरेका हुन्। उनले शुक्रबार बिहान सामाजिक सञ्जालमा लेखेका छन्, मित्र राष्ट्र भारतका पूर्व प्रधानमन्त्री, प्रतिष्ठित अर्थशास्त्री मेरा मित्र डाक्टर मनमोहन सिंहको 92 वर्षको उमेरमा निधन भएको छ। नेपाल र भारतको आपसी हितका विषयमा उहाँसँग भएका संवादहरू सम्झिरहेको छु। दिवंगत मनमोहन सिंहप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। 92 वर्षीय सिंहको उपचारका क्रममा दिल्ली स्थित एम अस्पतालमा बिहिबार राति निधन भएको थियो।
संसदमा विचाराधीन विधेयकमा सहमति खोज्ने भन्दै सत्तारूढ दलको संयन्त्रले राजनैतिक संशय पैदा गरेको छ। संघीय संसदका सदस्यहरूले विधेयकहरूमा खुल्ला छलफल गर्न सकुन् भनेर व्हिप नलाग्ने व्यवस्था छ। तर दुई दलीय संयन्त्रले विधेयकमा के गर्ने के नगर्ने भन्दै निर्देशन दिन सक्ने संशयले संघीय संसद र समितिहरूमा सिन्डिकेट खडा हुन सक्ने विश्लेषण हुन थालेको छ। संसदीय समितिहरूमा लामो समयदेखि विधेयकहरू छलफलमै रहेको आलोचना खेपिरहेका दलहरूले छिटो पास गर्ने गरी संघीय संसदको नियमावली समेत संशोधन गर्ने तयारी गरिरहेका छन्। यसै सन्दर्भमा नेकपा एमालेका सचिव तथा संसदीय विभागका प्रमुख योगेश भट्टराईले विधेयकहरू पास गर्दा सबै सहमत हुने विधि खोजिने बताए। सर्वसम्मत हुन नसके बहुमतको विधि अन्तिम विकल्पको रूपमा मात्र प्रयोग गरिने पनि उनले बताएका छन्। संघीय संसदमा रहेका सांसदहरू राजनैतिक दलकै सदस्य हुने भएकाले राजनैतिक दलको विचार र अडानलाई सांसदले बोक्नुपर्ने बताए। संसदीय प्रक्रिया र अभ्यासमा सांसदले सार्वभौम अधिकार प्रयोग गर्ने भए पनि दलभन्दा बाहिर जान नसक्ने कुरालाई सकारात्मक रूपमा बुझ्नुपर्ने स्पष्ट पारे। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले सम्पदाहरूको बजारीकरण गर्न सके देशमै नयाँ रोजगारको अवसर सिर्जना गर्न सकिने बताएका छन्। शुक्रबार मध्यपुर महोत्सव 2081 को उद्घाटन गर्दै उनले यस्ता महोत्सवले ऐतिहासिक सम्पदा, स्थानीय कला संस्कृतिको प्रवर्धन र अवसर सिर्जनामा टेवा पुर्याउने बताए। हाम्रा पुर्खाले हामीलाई सिकाएर गएका सिपहरू, जुन संस्कृति र संस्कार छ, यी सबैलाई जीवन्त राख्नका लागि यो महोत्सवले टेवा पुर्याउँछ भन्ने मलाई विश्वास छ, उप प्रधानमन्त्री सिंहले भने। आफू जन्मेको ठाउँमा बसेर के नै गर्न सकिन्छ र भन्ने नकारात्मक खालको भाष्य बनाउन खोजिएको छ। काम गर्ने इच्छा भयो भने सम्भावना प्रशस्त मात्रामा रहेको कुरा पनि यो महोत्सवले देखाउन खोजेको छ। यसको साथै देशको अर्थतन्त्रलाई पनि लयमा ल्याउनको लागि महोत्सवले धेरै ठूलो प्रत्यक्ष रूपमा प्रभाव पार्छ। मध्यपुर महोत्सवले कला संस्कृतिले सम्पन्न मध्यपुर ठेमीभित्र रहेका सबै मूर्त अमूर्त सम्पदाहरूलाई विश्व सामु ल्याउन मद्दत गर्ने भन्दै उनले महोत्सव सफलताको शुभकामना पनि दिएका छन्। लुम्बिनी प्रदेश सरकार र कर्णाली प्रदेश सरकारबीच 19 बुँदे साझा प्रतिबद्धतामा सहमति भएको छ। लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्य र कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले दुई प्रदेशको समृद्धि र विकासको साझा सरोकारको विषय रहेका साझा प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेका हुन्। दुवै प्रदेशको आगामी वार्षिक नीति तथा कार्यक्रम र बजेट निर्माण गर्दा समावेश गर्ने गरी साझा प्रतिबद्धता गरिएको लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य र कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले बताए। कार्यान्वयन गर्ने गरी प्रतिबद्धता गरिएको साझा संयुक्त पत्रकार सम्मेलनमा जानकारी गराइएको हो। प्रतिनिधि सभा सदस्य एवं ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले सङ्खुवा सभाको सदरमुकाम खाँदबारीदेखि उत्तरी चीनतर्फको सिमानाका किमाथाङका जोड्ने सडक तत्काल सञ्चालनमा ल्याउन आग्रह गरेका छन्। ऊर्जा मन्त्री खड्काले शुक्रबार रक्षा मन्त्री मानवीर राईलाई भेटेर खाँदबारी किमाथाङका सडक निर्माणको गति सुस्त भएकोमा रक्षा मन्त्री राईको ध्यानाकर्षण गराए। उक्त सडक रक्षा मन्त्रालय अन्तर्गत रहेको नेपाली सेनाले निर्माण गरिरहेको छ। उक्त भेटमा ऊर्जा मन्त्री खड्काले सडकको वर्तमान अवस्थाका बारेमा जानकारी लिँदै उक्त सडक निर्माणमा संलग्न नेपाली सेनालाई चाँडो सडक सम्पन्न गरी सञ्चालनमा ल्याउन आग्रह गरे। छलफलमा मन्त्री खड्काले खाँदबारी किमाथाङका सडक कोशी लासा राजमार्ग अन्तर्गत रहेको र उक्त खण्ड जोडिएपछि यो सडकले त्रिदेशीय पारवहनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताए। मन्त्री खड्काले यो त्रिदेशीय नाका जोड्ने सडक सञ्चालनमा आएपछि नेपाल, भारत र चीनका अलावा बंगलादेशले फाइदा लिन सक्ने उल्लेख गर्दै सडक सञ्चालनमा आएसँगै नेपालको आर्थिक क्षेत्रको विकासमा यो सडक कोशी ढुङ्गा बन्न सक्ने बताए। किमाथाङका क्षेत्र हुँदै नेपालको प्रसिद्ध नदी अरुणको बहाव रहेकाले उक्त क्षेत्रमा अन्य धेरै जलविद्युत आयोजना निर्माण गर्न सकिने र यो सडकको पहुँच मार्फत जलविद्युत विकासमा उल्लेख्य उपलब्धि हासिल गर्न सकिने हुँदा यो सडक शीघ्र सञ्चालनको बहुआयामिक महत्त्व रहेको बताए। भेटमा रक्षा मन्त्री राईले नेपाली सेनाद्वारा निर्माण भइरहेको उक्त सडक मुलुकको विकासमा महत्त्वपूर्ण पूर्वाधारको रूपमा रहने भएको हुँदा निर्माणमा संलग्न सेनालाई गुणस्तरीय रूपमा यथाशीघ्र निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउन आवश्यक निर्देशन समेत दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष विभिन्न तीन विश्वविद्यालयका नवनियुक्त उपकुलपतिहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको कार्यक्रममा कुलपतिका हैसियतमा प्रधानमन्त्री ओलीबाट नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धनेश्वर नेपाल, नेपाल पोखरा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर वेदराज केसी र कृषि तथा वन विज्ञान विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर शारदा थपलियाको शपथ लिएका हुन्। प्रधानमन्त्री ओलीले नवनियुक्त उपकुलपतिहरूलाई कार्यकाल सफलताको कामना गरे। जनकपुर धामका व्यापारीहरू आन्दोलित भएका छन्। उनीहरूले जनकपुर धामका मुख्य चोक जोड्ने सडकहरू अवरुद्ध समेत गरेका छन्। बिहिबार सिद्धार्थ बैंक जनकपुर धामको मिल्स एरिया शाखा कार्यालयबाट एकजना व्यापारीले लिएको ऋणको रकम बुझाउन जाँदा धरोटीमा राखेको घर बैंकले बिना जानकारी लिलाम गरिदिएको थाहा पाएपछि हिजैदेखि जनकपुर धामका व्यापारीहरूले विरोध गर्दै आएका थिए। बिहिबार नै सिद्धार्थ बैंकको मिल्स एरिया शाखाका म्यानेजर र लोन अधिकृतलाई जिल्ला प्रहरी कार्यालय धनुषाले नियन्त्रणमा लिएको थियो। तर उनीहरूलाई बेलुका प्रहरीले छाडेको भन्दै जनकपुर धाम उद्योग वाणिज्य संघको नेतृत्वमा प्रदर्शन गरिएको हो। जनकपुर धाम उद्योग वाणिज्य संघका अध्यक्ष सुरेन्द्र भण्डारीले जिल्ला प्रहरी कार्यालयका एसपी, मालपोत कार्यालयका कर्मचारी र बैंकका म्यानेजर लगायतको मिलिमतो र आर्थिक चलखेलमा व्यापारीको घर बिना जानकारी लिलाम गरेको आरोप लगाएका छन्। अहिले जनकपुर धामस्थित सिद्धार्थ बैंकको तीनवटै शाखा कार्यालयहरू अगाडि व्यापक प्रहरीको सुरक्षा रहेको छ। सडकमा उत्रिएका व्यापारीहरू पनि सडक घेरेर विरोध प्रदर्शन गर्दैछन्। दलगत ट्रेड युनियन खारेजी स्वीकार्य नहुने 5 संगठनले चेतावनी दिएका छन्। 5 संगठनका अध्यक्षले संयुक्त विज्ञप्ति जारी गर्दै जनआन्दोलनमा कर्मचारीको योगदान नभुल्न सुझाव दिएका हुन्। विगत केही दिनदेखि राष्ट्रसेवकहरूलाई हतोत्साहित, उत्तेजित र मानमर्दन हुने प्रकारका अभिव्यक्तिहरू दल विशेषकै आधिकारिक धारणा हुन् भन्दै विभिन्न सञ्चार माध्यमहरूबाट सार्वजनिक भइरहेको उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, यस प्रकारका दम्भ प्रदर्शन नगर्न चेतावनी समेत दिन चाहन्छौँ। व्यवस्था परिवर्तनका लागि भएका निर्णायक आन्दोलनहरूमा हामी ट्रेड युनियनहरूले सहभागिता जनाउँदै प्रथम जनआन्दोलन 2046 र दोस्रो जनआन्दोलन 62-63मा गरेको योगदान नबिर्सनका लागि समेत राजनीतिक दल र सरकारलाई स्मरण गराउँदछौँ। युनियन अधिकार, अस्थायी करार र ज्यालादारीमा कार्यरत कर्मचारीको सेवामा स्थायित्व, स्थानीय तह र प्रदेशका कर्मचारीहरूलाई अन्तर प्रदेश सरुवा लगायत राष्ट्रिय स्तरका ट्रेड युनियनहरूले सरकारलाई बुझाएका साझा सुझावहरू समावेश गरी संघीय निजामती सेवा ऐन यथाशीघ्र जारी गर्न माग गरेका छन्। विज्ञप्तिमा एमाले निकट नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष लेखनाथ कोइराला, काङ्ग्रेस निकट युनियनका अध्यक्ष गोपाल प्रसाद पोखरेल, माओवादी निकट राकसका अध्यक्ष अमितदत्त भट्ट, मधेसवादी भुवनेश्वर चौधरी र नेकपा एस निकट एकीकृत सरकारी कर्मचारी संगठनका अध्यक्ष यामबहादुर खत्रीले हस्ताक्षर गरेका छन्। संघीय निजामती ऐन पारित गरेर अघि बढ्ने बेलामा संसदीय समितिमा दलका नेता र सांसदहरूले अनावश्यक रूपमा गिजोल्ने र निजामती कर्मचारीहरूको मनोबल गिराउने ढंगका अपमानपूर्ण अभिव्यक्ति दिन थालेकाले सबै संगठनहरूले सामूहिक प्रतिवाद गर्न बाध्य भएको नेपाल युनियनका केन्द्रीय सचिव झविन्द्र पोखरेलले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई गाउँपालिका राष्ट्रिय महासंघ नेपाल, नेपाल नगरपालिका संघ र जिल्ला समन्वय समिति महासंघले कार्य विस्तृतीकरण प्रतिवेदन परिमार्जन जस्ता विषयमा छलफल गर्न राष्ट्रिय समन्वय परिषदको तेस्रो बैठक बस्नुपर्ने लगायतका विभिन्न 7 सूत्रीय ध्यानाकर्षण पत्र बुझाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्ष लक्ष्मीदेवी पाण्डे, नगरपालिका संघका अध्यक्ष भीमप्रसाद ढुङ्गाना, जिल्ला समन्वय समिति महासंघका अध्यक्ष अशोक कुमार घिमिरे सहितले ध्यानाकर्षण पत्र बुझाएका हुन्। प्रधानमन्त्रीको अध्यक्षतामा रहेको समन्वय परिषदको दोस्रो बैठक गत 2080 माघ 24 गते पश्चात नबसेकाले अघिल्लो बैठकमा पेश भई निर्णय हुन बाँकी रहेका विषयवस्तुमा छलफल हुनुपर्ने माग गरिएको छ। यस्तै समानीकरण अनुदान कटौती नगर्न, स्थानीय सरकारलाई वित्तीय हस्तान्तरणको आकार वृद्धि गर्न, राष्ट्रिय भूमि आयोगका काम छिटो सम्पादन गराउन र जिल्ला समन्वय समितिलाई स्रोत साधन सम्पन्न बनाउन पनि प्रधानमन्त्रीलाई आग्रह गरिएको छ। प्रधानमन्त्री ओलीले संविधान बमोजिम स्थानीय सरकारलाई अधिकार दिन र स्रोतले भ्याएसम्म बजेटको उचित प्रबन्ध गर्न सरकार प्रतिबद्ध रहेको बताएका थिए। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले मेला महोत्सवले देशको अर्थतन्त्रलाई लयमा ल्याउन प्रत्यक्ष रूपमा प्रभाव पार्ने बताएका छन्। शुक्रबार भक्तपुरमा मध्यपुर महोत्सव उद्घाटन समारोहमा उनले महोत्सवमा सबै मौलिक सामानहरू रहेको भन्दै यसबाट देशको अर्थतन्त्र पनि सुधार हुने बताएका हुन्। यसका साथै काम गर्ने इच्छा भई देशभित्रै सम्भावना भएको कुरा पनि महोत्सवले देखाउन खोजेको उनको भनाइ छ। उनले भने, नेपालमा नै बसेर के गर्न सकिन्छ र भन्ने खालको भाष्य नेपालमा बसेको छ, तर काम गर्ने इच्छा भयो भने सम्भावना प्रशस्त मात्रामा रहेको कुरा पनि यो महोत्सवले देखाउन खोजेको छ। यसको साथै देशको अर्थतन्त्रलाई पनि लयमा ल्याउनको लागि महोत्सवले धेरै ठूलो प्रत्यक्ष रूपमा प्रभाव पार्दछ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा बाघको संख्या 150 भए पुग्ने र त्योभन्दा बढी भएका बाघ मित्र राष्ट्रलाई उपहार दिनुपर्ने बताएका छन्। पछिल्लो समय बाघको आक्रमणबाट मानिसको मृत्यु हुने क्रम बढेकोतर्फ संकेत गर्दै उनले भने, सानो देश छ, 350 बाघ छन्, यो संख्या 150 भए पुग्छ, मान्छे खुवाएर बाघ पाल्न सकिँदैन। वन तथा वातावरण मन्त्रालयद्वारा बिहिबार आयोजित 29औं विश्व जलवायु सम्मेलनको समीक्षा कार्यक्रममा सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले आवश्यकताभन्दा बढी बाघ खोरसहित मित्र राष्ट्रलाई दिनुपर्ने बताएका हुन्। विदेशी विज्ञ आएर नेपाललाई बाघ संरक्षण गर्न सिकाउने गरेकोमा व्यङ्ग्य गर्दै ओलीले वनको क्षमता कति छ भन्नेतर्फ ध्यान दिनुपर्ने बताए। नेपालले प्रकृति र वातावरण सुरक्षाका लागि 17% भूभाग संरक्षित क्षेत्र कायम गरेको उनले बताए। नेपालमा पाटेबाघको संख्या सन् 2009मा 121 रहेकोमा यो संख्या बढेर 2018मा 235 र 2022मा 355 पुगेको सरकारी तथ्याङ्क छ। नेपालले बाघ संरक्षणमा सफलता हासिल गरेको र यसलाई अन्तर्राष्ट्रिय समुदायले पनि प्रशंसा गरिरहेका बेला प्रधानमन्त्रीको यस्तो धारणा आएको हो। नेपालले वन क्षेत्र झण्डै 47% पुर्याएको प्रसङ्ग उल्लेख गर्दै प्रधानमन्त्री ओलीले प्रकृति संरक्षणमा नेपालले गरेको योगदानको विश्वले कदर गर्नुपर्ने बताए। हामीलाई मात्र 30% वन भए पुग्छ, उनले भने। प्रधानमन्त्री ओलीले अरू विषयमा बेमेल भएका राष्ट्रहरू पनि हावा र प्रकृतिलाई स्वच्छ राख्न एक भएर लाग्नुपर्ने बताए। जलवायु परिवर्तनका कारण जमिन सुक्खा हुँदा र मानिस बिरामी पर्दा कृषि क्षेत्रमा प्रतिकूल असर पार्ने बताउँदै ओलीले भने, यो विषय वन तथा वातावरण मन्त्रालयको मात्र होइन, यसमा सबै मन्त्रालय र सरोकारवालाको सहकार्य आवश्यक छ। नेपालका हिमालले हावालाई चिसो पार्ने क्षमता राख्ने चर्चा गर्दै उनले जलवायु परिवर्तनको प्रभाव रोक्न हिमालदेखि समुद्रसम्मको अवधारणा बनाइनुपर्ने बताए। कार्यक्रममा वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीले कोप 29 सम्मेलनले जलवायु वित्त, कार्बन बजार, अनुकूलन र लैङ्गिक समानताको क्षेत्रमा नयाँ आयाम थप्दै विश्वव्यापी जलवायु कार्यलाई एकीकृत गर्न महत्त्वपूर्ण योगदान दिएको बताए। त्यस्तै परराष्ट्र मन्त्री आर्जु देउबा राणाले पर्वतीय क्षेत्र सबैभन्दा बढी जलवायु जोखिममा रहेको र जलवायु परिवर्तनले मानिसको आधारभूत मौलिक अधिकारमा समेत खलल पारेको बताइन्। उनले जलवायु परिवर्तनका चुनौती सामना गर्न सबै मुलुकले साझा प्रयास गर्नुपर्नेमा जोड दिइन्। उनले जलवायु परिवर्तनका कारण प्रत्यक्ष प्रभावित समुदायलाई सहयोग पुर्याउन विशेष योजना र कार्यक्रम सञ्चालन गर्नुपर्ने, जलविद्युत र सौर्य ऊर्जा प्रवर्धन गरी दिगो र हरित ऊर्जामा जोड दिनुपर्ने बताएका छन्। देशमा ज्येष्ठ नागरिकको संख्या बढ्दै गइरहेकाले बुढ्यौलीपनलाई व्यवस्थित गर्नुपर्ने र परिवारले निर्वाह गर्नुपर्ने जिम्मेवारीका विषयमा छलफल भएको छ। रोटरी इन्टरनेसनल डिस्ट्रिक्टले बुढ्यौलीपनलाई कसरी राम्रो बनाउने भन्ने विषयमा जनचेतनामूलक कार्यक्रमको आयोजना गर्दै यस्तो विषयमा छलफल भएको हो। शुक्रबार काठमाडौँमा उक्त कार्यक्रमको सुरुवात भएको हो। रोटरी इन्टरनेसनल अन्तर्गत नेपालभित्र 180वटा रोटरी क्लबहरू छन्। रोटरी क्लबहरू भएका सबै स्थानमा स्वस्थकर बुढ्यौली भन्ने विषयमा कार्यक्रम आयोजना हुने रोटरी क्लब अफ काठमाडौँका अध्यक्ष सुशील कुमार कार्कीले जानकारी दिए। उनले भने, अहिले बुढ्यौलीपनको अवस्थामा मान्छेले बिर्सने खालका समस्याहरू भोग्नुपर्ने हुन्छ। नेपाली समाजमा यसलाई ठूलो रूपमा नलिए पनि भित्रभित्र रोगको हिसाबले बढ्दै गएको अवस्थामा सम्बन्धित विषयमा रोटरीका सदस्य र यही क्षेत्रमा लाग्ने अन्य मानिसहरूसँग छलफल गर्नका लागि कार्यक्रम आयोजना गरेका छौँ। रोटरी क्लबहरू जहाँ जहाँ छन् त्यो सबै ठाउँमा यस्तो कार्यक्रमहरू हुँदैछ। पहिलो कार्यक्रम यहीँबाट सुरु गर्दैछौँ, बिस्तारै देशका विभिन्न भागमा यसलाई लान्छौँ। उनले बुढ्यौली हुँदै गएपछि स्वास्थ्य जाँच गराउनुपर्ने र परिवारका सदस्यहरूलाई यस्तो अवस्थामा कसरी केयर गर्ने भन्ने बारेमा बुझ्दै जान सक्यौँ भने वृद्ध अवस्थामा पनि सुखी रहन सकिने बताएका छन्। हुम्लाको सर्केगाड गाउँपालिका एक तुम्च गाउँका नागरिकलाई अनुदानको नुन किन्नका लागि चर्को खर्च गर्नुपर्ने बाध्यता छ। अनुदानमा प्राप्त हुने रु 9 रुपियाँको नुनलाई उनीहरूले 2500 अर्थात् 2500 सम्म खर्च गरिरहेका छन्। नुन वितरणको डिपो कार्यालय गाउँभन्दा टाढा हुँदा महँगो गाडी भाडा तिरेर उनीहरूलाई नुन किन्न जानु परेको छ। नुन लिन जाँदा र घर फर्कन मात्रै उक्त रकम खर्च हुने गरेको स्थानीय रामशरण रावतले बताए। केही दिनअघि साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले बिक्री गर्ने नुन खरिद गर्न सर्केगाड स्थित डिपोमा ठूलो खर्च भएको उनले बताए। उनले भने, गाउँभन्दा पालिका केन्द्र टाढा छ, अनुदानमा 9 रुपियाँ पर्ने नुन लिन जान 2500 खर्च लाग्छ। एक दिनको पैदल यात्रामा पुगिने ठाउँमा गाडीमा आवजावत गर्दा 2500 लाग्ने गरेको रतन रावतले बताए। साल ट्रेडिङको सर्केगाड बजारमा रहेकाले डिपो केन्द्र मार्फत मात्र बिक्री गर्दा तुम्चका 95 घरधुरीलाई समस्या हुने गरेको रावतको भनाइ छ। गाउँपालिका केन्द्र टाढा रहेकाले गाउँपालिकाबाट पाउने अन्य सेवा सुविधाबाट समेत वञ्चित भई वडा कार्यालय जान समेत 3 घण्टा पैदल हिँड्नुपर्ने बाध्यता रहेको रावतले सुनाए। वडा कार्यालय जैरमा भएकाले 3 घण्टाको उकालो हिँडेर विभिन्न सिफारिस लिनुपर्ने अवस्था छ। तुम्च गाउँका नागरिकले नुन सर्केगाड नपुर्याई बालुकुना क्षेत्रबाट वितरण गर्दा आफूहरूलाई सहज र खर्च पनि बच्ने उनीहरूको भनाइ छ। साल ट्रेडिङ कर्पोरेसन शाखा हुम्लाका प्रमुख राजबहादुर लामाभरि दक्षिणी भेगका 4वटा गाउँपालिकाका लागि सहज पहुँच पुग्ने गरी बिक्री केन्द्रबाट वितरण हुँदै आएको बताएका छन्। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका महासचिव मोहन वैद्य किरण अस्पताल भर्ना भएका छन्। श्वास प्रश्वासमा समस्या भएपछि 78 वर्षीय वैद्यलाई बिहिबार त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना गरिएको हो। वैद्य बिहिबार माओ दिवसको अवसरमा आयोजित कार्यक्रममा सहभागी भएका थिए। त्यसक्रममा स्वास्थ्यमा समस्या भएपछि उनलाई अस्पताल लगिएको थियो। चिकित्सकहरूले भर्ना गरेरै उपचार गर्नुपर्ने भनेपछि उनलाई भर्ना गरिएको हो। गत महिना आयोजित एकता महाधिवेशनका बेला पनि स्वास्थ्यमा समस्या देखिएपछि वैद्य पुरै समय बन्द सत्रमा बस्न सकेका थिएनन्। गत वर्ष पनि उनलाई त्रिवी शिक्षण अस्पतालमा करिब एक साता भर्ना गरेर उपचार गरिएको थियो। नक्कली डाक्टर बनेर घरभित्र घुसेका व्यक्तिले 3 लाख नगद र सुनचाँदीका गरगहना चोरेका छन्। घटनामा संलग्न डाक्टर आलोक भन्ने जितेन्द्र मण्डललाई प्रहरीले पक्राउ गरेको छ। महोत्तरी जिल्लाको जलेश्वर 2 घर भएका मण्डलले पीडितलाई फेसबुकमा साथी बनाएर आफूलाई डाक्टरको रूपमा चिनाएका थिए। सुगरको उपचार गर्ने भन्दै उनी पीडितको घरमा गएका थिए। परिवारका सदस्यलाई औषधि खुवाएर बेहोस बनाएपछि उनले सिक्री, औँठी, मङ्गलसूत्र, टप, झुम्का लगायत सुनका गहनाका साथै 3 लाख नगद चोरी गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धानले जनाएको छ। प्रहरीले मण्डलबाट एप्पल कम्पनीको मोबाइल, भिभो कम्पनीको मोबाइल, सामसुङ कम्पनीका मोबाइल र नगद 59,360 रुपियाँ बरामद गरेको छ। घटनास्थलको सीसीटीभी फुटेजका आधारमा अनुसन्धान गर्दा अभियुक्त फेला परेका हुन्। उनलाई नुवाकोटको पञ्चकन्या गाउँपालिका 4 आरुखर्कबाट प्रहरीले पक्राउ गरेको छ। उनलाई चोरी सम्बन्धी कसुरमा आवश्यक अनुसन्धान एवं कारबाहीका लागि प्रहरी वृत्त सातदोबाटो पठाइएको छ। अब अन्तर्राष्ट्रिय खबर। यमनको साना अन्तर्राष्ट्रिय विमानस्थलमा भएको बम आक्रमणमा विश्व स्वास्थ्य संगठन WHO का प्रमुख डाक्टर टेड्रोस एडहानम गेब्रेयसस जोगिएका छन्। इजरायली हवाई आक्रमणका क्रममा WHO का प्रमुख र संयुक्त राष्ट्रसङ्घका अन्य कर्मचारी यमनको साना अन्तर्राष्ट्रिय विमानस्थलमा थिए। उक्त आक्रमणमा कम्तीमा 6 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। WHO का महानिर्देशक गेब्रेयससले आक्रमण सुरु हुँदा आफूहरू विमानमा चढ्न लागेको बताएका छन्। यमनको विद्रोही समूह हुथीद्वारा सञ्चालित साबा समाचार एजेन्सीले विमानस्थलमा 3 जनाको ज्यान गएको र 30 जना घाइते भएको बताएको छ। यस्तै पश्चिमी होदेइदाह प्रान्तमा थप 3 जनाको ज्यान गएको र 10 जना घाइते भएको खबरमा उल्लेख छ। ज्यान गुमाउनेहरूमा सर्वसाधारण वा हुथी विद्रोही थिए भन्ने स्पष्ट भइसकेको छैन। डाक्टर टेड्रोसले आफू बन्दी अवस्थामा रहेका राष्ट्रसंघका कर्मचारीहरूलाई रिहा गर्न तथा देशको स्वास्थ्य र मानवीय अवस्थाको मूल्याङ्कन गर्नका लागि वार्ता गर्न यमन गएको सामाजिक सञ्जाल एक्स मार्फत बताएका छन्। आक्रमणबाट आफूहरू रहेको ठाउँबाट केही मिटर टाढाको air traffic control tower, departure lounge र रनवेमा क्षति पुगेको उनले उल्लेख गरेका छन्। पाकिस्तानको सैन्य अदालतले गएको वर्ष पूर्व प्रधानमन्त्री इमरान खानको रिहाईका लागि भएका आन्दोलनमा संलग्न भएको आरोपमा थप 60 जनालाई सजाय सुनाएको छ। पूर्व प्रधानमन्त्री खानलाई गएको वर्षको मे महिनामा पदबाट हटाइएपछि पक्राउ गरिएको थियो। उनले देशका शक्तिशाली सैन्य नेताहरू विरुद्ध अवहेलनाको अभियान चलाएका थिए। भ्रष्टाचारको आरोपमा उनलाई हिरासतमा लिएपछि राष्ट्रव्यापी अशान्ति फैलिएको थियो। पाकिस्तानमा दशकौंदेखि प्रत्यक्ष रूपमा शासन गर्दै आएको र अझै पनि ठूलो प्रभाव रहेको सेनाले गएको वर्ष आन्दोलनमा सहभागी भएका अभियुक्तहरू विरुद्ध मुद्दा चलाउने बताएको थियो। यसअघि गएको शनिबार 25 जनालाई दोषी ठहर गरिएको थियो। फैसला अनुसार उनीहरू सबैलाई 2 देखि 10 वर्षसम्मको कठोर कारावासको सजाय सुनाइएको समाचार संस्था एएफपीले जनाएको छ। यो प्रक्रियाबारे संयुक्त राज्य अमेरिका, युरोपेली संघ र बेलायतले निन्दा गरेका छन्। अमेरिकी विदेश मन्त्रालयले विज्ञप्ति निकालेर पाकिस्तानी सैन्य अदालतमा न्यायिक स्वतन्त्रता, पारदर्शिता र उचित प्रक्रियाको ग्यारेन्टीको अभाव रहेको बताएको छ। साइबर आक्रमणबाट प्रभावित बनेको जापान एयरलाइन्सका सेवाहरू लयमा फर्किन थालेका छन्। बिहिबार साइबर आक्रमणको रिपोर्ट सार्वजनिक भएपछि घरेलु र अन्तर्राष्ट्रिय उडानहरूमा ढिलाइ भएका थिए, तर पछि उक्त कारण पत्ता लगाएर समाधान गरेको एयरलाइन्सले जनाएको छ। जापान एयरलाइन्स JAL All Nippon Airways ANA पछिको देशको दोस्रो ठूलो एयरलाइन्स हो। एयरलाइन्सको ब्यागेज चेक इन प्रणालीमा समस्याहरूले धेरै जापानी विमानस्थलमा एक दर्जनभन्दा बढी उडानमा ढिलाइ भएका थिए, तर रद्द वा अवरोध नभएको बताइएको छ। हामीले समस्याको कारण पत्ता लगायौं र सम्बोधन गर्यौं। हामी प्रणाली पुनर्स्थापना स्थितिको जाँच गरिरहेका छौं, जेएएलले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा एक पोस्टमा भन्यो। आज प्रस्थान गर्ने दुवै घरेलु र अन्तर्राष्ट्रिय उडानको बिक्री स्थगित गरिएको छ। कुनै पनि असुविधाका लागि हामी माफी चाहन्छौं। टोकियोको हानेडा एयरपोर्टमा धेरै उडानहरू ढिलाइ वा पुनः तालिकामा परेका थिए। यात्रुहरूले वाहकको नेटवर्क प्रणालीको अचानक खराबीले उनीहरूलाई स्तब्ध बनाएको थियो। साइबर आक्रमणको खबर बाहिरिएपछि बिहिबार कम्पनीको सेयर मूल्य घटेको थियो। उडान अवरुद्धले जापानभर मेल र पार्सल डेलिभरीमा पनि ढिलाइ भएको छ। भारतको उत्तरी पहाडी राज्य उत्तराखण्डमा बस दुर्घटना हुँदा एक बालकसहित 4 जनाको मृत्यु भएको छ अनि 26 जना घाइते भएका छन्। राज्यको नैनीताल जिल्लाको भीमताल क्षेत्रमा दुर्घटना भएको हो। घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेकाले मृतकको संख्या बढ्न सक्ने आशंका गरिएको छ। घाइतेहरूलाई स्थानीय अस्पतालमा लगिएको छ। अन्तमा खेल खबर। नेपाल प्रिमियर लिग एनपीएलको विजेता जनकपुर बोल्ट्सले आजदेखि ट्रफी परेड गर्ने भएको छ। गैराती जनकपुर पुगेको विजेता टोलीले पहिलो दिन आज जनकपुर धाम स्थित रामजानकी मन्दिरमा ट्रफी प्रदर्शन गरेको छ। यस्तै परेड जनकपुरकै रामानन्द चोक, पिडारी चोक, भानु चोक, 0 माइल हुँदै रामजानकी क्रिकेट मैदानमा पुगेर समापन भएको छ। जनकपुर बोल्ट्सका अनुसार ट्रफी परेड मध्य प्रदेशका अरू जिल्लामा पनि हुनेछ। त्यसै अनुसार दोस्रो दिन भोलि महोत्तरी, सप्तरी र रौतहट जिल्लामा पुग्ने कार्यक्रम छ भने तेस्रो दिन बारा र पर्सामा परेड गरिनेछ। यस्तै चौथो दिन सिराहा र सप्तरीमा कार्यक्रम आयोजना गरी ट्रफी परेड पूरा गरिने जनकपुर बोल्ट्सले जनाएको छ। पुस 6 गते सम्पन्न भएको एनपीएलमा जनकपुरले सुदूरपश्चिम रोयल्सलाई पराजित गर्दै उपाधि चुमेको थियो। जनकपुरले ट्रफीसहित 1 करोड 10 लाख रुपियाँ नगद पुरस्कार प्राप्त गरेको थियो। र इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत गैराती भएको खेलमा चेल्सी पराजित भएको छ। एक गोलको अग्रता बचाउन नसक्दा चेल्सीले फुलहामसँग पराजित हुन पुग्यो। चेल्सीको स्टामफोर्ड ब्रिजमा भएको खेलमा घरेलु समर्थक माझ एक गोलको अग्रता जोगाउन नसकेपछि दोस्रो हाफको अन्तिममा 2 गोल बेहोर्दै चेल्सी पराजित भएको हो। खेलको 16औं मिनटमा नै कोल पाल्मरले अग्रता बनाएका थिए, तर फुलहामले खेलको 82 मिनटमा र इन्जुरी समयमा गोल फर्काएर जित दर्ता गरेको हो। फुलहामले चेल्सीको मैदानमा 18 खेलपछि जित दर्ता गरेको छ। यसअघिका 17 खेलमा फुलहाम 11 पटक पराजित भएको थियो भने 6 खेल बराबरीमा सकिएका थिए। फुलहामले सन् 1979 पछि चेल्सीलाई घरेलु मैदानमा हराएको हो। फुलहामलाई जिताउने क्रममा रोड्रिगो मुनिजले खेलको 95 मिनटमा गोल गरेका थिए। सन् 2003 पछि चेल्सीले घरेलु मैदानमा 90 मिनटपछि गोल बेहोरेर हारेको यो पहिलो पटक हो। गैराती नै भएको खेलमा म्यान्चेस्टर युनाइटेड वुल्भरह्याम्पटनसँग अवे मैदानमा 2-0ले पराजित भएको छ।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।